अलिकति ड्रेन बन्दैछ। यो ड्रेनमा श्रमदाताको सक्रियतासँगै एक प्रकारले अत्यन्त तीव्र गतिमा यो काम भइरहेको छ।
धनकुटा जिल्ला बेलारा 9 हाल मलेसियामा रहनुहुने दीपक राई, दीपक किराँतीज्यूले चाहिँ यी हाम्रो दुईजना भाइ बहिनीहरूलाई उहाँहरूको यो काम देखेर चाहिँ हिजो अस्ति उहाँले 50 कार्टुन पानी पनि सहयोग गर्नुभएको थियो र आज चाहिँ उहाँलाई यो 5-5 हजार रुपियाँ पैसा चाहिँ मेरो त होइन
के अरे हाल हङकङ, हाल मलेसियामा बसेर हामीलाई हाम्रो काम देखेर हामीलाई सम्मान गर्नुभयो 5-5 हजारले।
मलेसिया।
धेरै धेरै धन्यवाद,
हजुरको माया स्वरूप यो रकम प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
साँच्चै भन्नुपर्दा यो अभियानले एउटा सार्थकता पाइरहेछ।
उहाँहरूलाई धन्यवाद हाम्रो तर्फबाट, नगर प्रमुख तर्फबाट, टिमको तर्फबाट र अन्य ठाउँमा हाम्रो यस्तै अब विभिन्न श्रम हुन्छ, वडावासीले विशेष गरेर सहयोग दिनु पर्यो। हजुरहरूको सहयोग साथ नै हाम्रो सफलता हो, सफल।
भएर लागिरहनु भएको छ। यसरी काम भइरहेको छ। ढलाइको लागि चाहिँ काम भइरहेको छ होइन। अत्यन्त राम्रो गरी श्रमदाताले काम गरिरहनु भएको छ। आज पनि शनिबार जस्तै लाग्ने गरी यहाँ
श्रमदान मिल्दाखेरि त यो ड्रेन त नि सायद नेपाल अधिराज्यभरि छैन होला क्या यस्तो खालको।
यस्तो खालको है
किनभने यहाँनिर त मुनि त फलाम बुनेर राखेको, रड पक्का रड बुनेर लगाएको छ।
रड लगाएको छ
त्यो पनि सिमेन्ट कुनै कुन खालको अरे क्या सिमेन्ट।
है। हजुर
हेरे खाना पनि खाएको छैन, पानी पनि पिएको छैन।
है,
अनि हामी त सक्दैन हेरेको। अनि मैले त्यहाँ काम गर्नेहरूलाई होइन पानी पिउनु खाना खानु भन्नु नि भनेको कि अब म त नजिक छुइनँ होइन, अब अन्त कहिले कहिले त हो म त आउने यहाँ। अनि भनेको काम गर्नेहरूले अबै रिसाउँछ दिदी भन्नुहुन्न भन्छ।
हजुर
त्यस्तो नि अब उसको टाइममा ऊ आफैले खान्छ भन्छ क्या।
ए
भोकै काम गरिरहेछ अहिलेसम्म। यस्तो नेता कहाँ पाउनु हामीले?
छक्कै पर्नु होइन।
छक्कै नि छक्कै। युगले एकचोटि जन्माउँछ भन्छ क्या, सायद त्यो नै होला क्या।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर फेरि म नारायण पथको ड्रेनको अपडेटमा उपस्थित भएको छु। यहाँ तल देखिरहनु भएको छ है, थुप्रैजना हुनुहुन्छ अहिले पनि श्रमदान, कति खाना खान गइरहनु भएको छ। र आज एकाएक कमिला जसरी श्रमदाताहरू जुटेपछि यो ठाउँमा यस्तो काम भइरहेको छ। आज 40 मिटर ड्रेनको चाहिँ तपाईँको सेटिङ हुँदैछ भने थप अब बाँकी 40 मिटर बाँकी रहन्छ होला। र यसरी काम भइरहेको छ। र अहिले केही समय अगाडि पानी पर्यो र यत्रो पानी अहिले बगिरहेको छ। यहाँ पानी चाहिँ निरन्तर आइरहँदो रहेछ यो ठाउँमा। यहाँ यतातिर जेसिबी यतातिर चलिरहेको छ, यहाँले देखिरहनु भएको छ।
ल भयो
समीरजीले केही भन्दै हुनुहुन्छ?
भएन। नमस्कार, धनकुटा जिल्ला बेलारा 9 हाल मलेसियामा रहनुहुने दीपक राई, दीपक किराँतीज्यूले चाहिँ यी हाम्रो दुईजना भाइ बहिनीहरूलाई उहाँहरूको यो काम देखेर चाहिँ हिजो अस्ति उहाँले 50 कार्टुन पानी पनि सहयोग गर्नुभएको थियो र आज चाहिँ उहाँलाई यो 5-5 हजार रुपियाँ पैसा चाहिँ मेरो तर्फबाट यी साना साना भाइ बहिनीहरूलाई सम्मान स्वरूप यो दिनुहोला भनेर समीरजीलाई चाहिँ पठाइदिनु भएको थियो। त्यो कारणले गर्दाखेरि यहाँ दुईजना, एकजना भेट्दा यता नभेट्ने, उता भेट्दा यता नभेट्ने, आज चाहिँ झ्याप्पै दुईजनासँगै भेटेर चाहिँ आज यो मैले चाहिँ नि 5-5 हजार रुपियाँ चाहिँ प्रदान गरेको छु। र हाम्रो दीपक राईज्यूलाई यो सम्मानको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रा श्रम अभियानको सम्पूर्ण तर्फबाट। र उहाँहरूलाई यो सम्मान गर्नुभएको लागि तपाईँलाई मेरो अन्तर हृदयबाट र समग्र श्रमदाताहरूको हाम्रो अभियानको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। ल यो रकम यता हाम्रो भाइलाई, यता बहिनीलाई 5-5 हजार। ल केही छ भन्नु? ल यता
दिल्ली भाइलाई चाहिँ माइक लगाइदिउँ त।
धेरै धेरै धन्यवाद हाम्रो दीपक
दाइ।
दाईलाई। हामीले नगद 5-5 हजार दिनुभएको छ र उहाँले 50 कार्टुन पानी पनि सहयोग गर्नुभएको छ।
हाल धनकुटामा बसेर
धनकुटा
बेलाहारा रुद्रबारी
रुद्रबारी
रुद्रबारी अनि के अरे हाल हङकङ, हाल
होइन,
मलेसिया।
मलेसियामा बसेर हामीलाई हाम्रो काम देखेर हामीलाई सम्मान गर्नुभयो। 5-5 हजारले धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हाम्रो बहिनीको डान्स असाध्यै मन पराउनुहुन्छ।
बहिनीले के भन्थ्यौ? बहिनीको डान्स एक्सप्रेसन राम्रो छ होइन, बहिनीको टिकटकमा नि भ्युज दामी गएको छ। ल।
ल हाम्रो बहिनीले नि के ल हातै पक्रेर भन्दा नि हुन्छ। ल ल
हजुर धन्यवाद दिपक दाजु, हामीलाई यति धेरै माया गरेर उहाँबाट हजुरको माया स्वरूप यो रकम प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल धन्यवाद। ल ताली बजाउँ है।
दर्शक महानुभाव, दिल्ली भाइ र हाम्रो सानो बहिनी जो चाहिँ अत्यन्त चाहिँ यो श्रम अभियानमा नाच्ने एकजना बहिनी होइन, अनि त्यसै गरी चाहिँ अभियानमा सक्रिय खटिरहने एकजना भाइलाई चाहिँ मलेसियाबाट यसरी सहयोग गर्नुभएको छ। दाता धनकुटाबाट हुनुहुन्थ्यो उहाँ र अहिले हाल मलेसिया हुनुहुँदो रहेछ। र यसरी श्रमदाताहरू यो पानी परिरहेको बेलामा कमिला जसरी जुटिरहनु भएको छ होइन, र वास्तवमै भन्नुपर्दा चाहिँ अत्यन्त गजबले श्रमदान भइरहेको छ। यहाँ तल मुनि बेस ढलाइ तीव्र गतिमा भएर प्लास्टिकले पनि छोपिसकिएको छ है। यो दृश्य यहाँले देखिरहनु भएको छ। यसरी उहाँहरूले काम गरिरहनु भएको छ। जम्मा जम्मी 296.5 मिटर बन्न बाँकी छ, त्यति ड्रेन बन्दैछ। यो ड्रेनमा श्रमदाताहरूको सक्रियतासँगै एक प्रकारले अत्यन्त तीव्र गतिमा यो काम भइरहेको छ। यो काम हेर्न सक्नुहुन्छ महानुभाव, साँच्चै भन्नुपर्दा चाहिँ धरान यसरी अगाडि बढिरहेको छ। धरानेपन, धराने मन, धरानको अभियान, धरानको श्रमदान भन्ने गर्छु म। त्यतिकै यो भनिएको होइन, होइन। र यसरी काम अगाडि बढिरहेको छ, यति सुन्दर ड्रेन बनिरहेको छ। म यहाँलाई यो दृश्य यति गजबको यो ड्रेन बनिसकेको छ र यसको बेस ढलाई तल सकिएको छ, अब केही बाँकी छ र त्यो पनि तीव्र गतिमा नै काम अगाडि बढिरहेको म यहाँलाई देखाइरहेको छु। धरानको यो जुन नारायण पथको ड्रेनको अवस्था, घाम पानी केही नभनिकन यसरी जुटिरहने श्रमदाताहरू वास्तवमै अत्यन्त राम्रो गरी उहाँहरूको काम भइरहेको छ। दर्शक महानुभाव, यतिखेर पानी पर्न सुरु भइसकेको छ फेरि र स्थानीयवासीदेखि थुप्रैजना जुटिरहनु भएको छ। यतातिर अगाडि बढिरहेको छ। यो पानीले चाहिँ अलिकति डिस्टर्ब गरिरहेको अवस्था छ दर्शक महानुभाव होइन। र यो दृश्य यहाँले देखिरहनु भएको छ, जुन चाहिँ डोजर जेसिबी यसरी चलिरहेको छ। यो जेसिबीले चाहिँ तपाईँको चाहिँ यहाँको ड्रेनको माटो खन्दै ट्रिपरमा यहाँ लगाएर चाहिँ एक ठाउँमा व्यवस्थापन गरिँदैछ। यसरी धरान 10 नारायण पथको ड्रेनको काम भइरहेको म यहाँलाई जानकारी गरिरहेको छु। निरन्तर यहाँको अपडेटमा छु, हामीसँगै रहनुहोला है त। दर्शक महानुभाव, यो चाहिँ जुन नारायण पथको ड्रेनको निरन्तरको कामको दृश्य देखाइरहेको नै छु र अगाडि दुईटा भाइ बहिनीले अत्यन्त राम्रो पुरस्कार पाउनुभएको दृश्य देखाएँ र अहिले यसरी काम भइरहेको छ। यहाँ देखिरहनु भएको छ हिलोमा यसरी काम भइरहेको छ। साँच्चै भन्नुपर्दा यो अभियानले एउटा सार्थकता पाइरहेछ। दिनेश दाजु नमस्कार। हजुर दाजु नमस्कार। अब ख्याल ख्यालमा सकियो नि दाजु अब?
हजुर अब सकिहालेको छ नि त, सकियो जस कम्ती छ। अब चाहिँ 2 दिनको लागि हामीलाई अब 2 दिन पनि लाग्दैन छ, आजसम्म आयो भने 2 दिन भनौँ न, 2 दिन लाग्छ होला।
हजुर है, भनेपछि श्रमको एउटा जुन अभियानलाई स्थानीय नारायण टोलवासीले, नारायण पथवासीले खुब सहयोग गरे होइन दाजु आज?
हजुर हजुर गर्नुभयो र उहाँहरूलाई धन्यवाद हाम्रो तर्फबाट, नगर प्रमुख तर्फबाट, टिमको तर्फबाट र अन्य ठाउँमा हाम्रो यस्तै अब विभिन्न श्रम हुन्छ, वडावासीले विशेष गरेर सहयोग दिनु पर्यो। हजुरहरूको सहयोग साथ नै हाम्रो सफलता हो, सफल हो हामी भन्ने सोचेका छौँ। त्यस कारणले गर्दा आजसम्म तपाईँहरूले त्यति 3 वर्ष प्लस भइसक्यो श्रमदानको लागि तपाईँहरूले सहयोग ठुलो पुऱ्याउनु भएको छ।
त्यसै कारणले गर्दा हामीले धरानमा वर्ल्ड रेकर्ड बुकमा नाम पनि ल्याइसकेका छौँ।
हजुर,
त्यस कारणले यो सबै हामी एक्लैले लेखेको होइन, मेयर हर्क साम्पाङ एक्लैले लेखेको होइन, यो सम्पूर्ण तपाईँ श्रमदाताको हात छ र यो श्रेय पनि तपाईँ श्रमदातामा जाओस् भन्न म चाहन्छु यहाँहरूप्रति।
धन्यवाद दाजु। उहाँ हुनुहुन्थ्यो हाम्रो दिनेश बान्तावा दाजु। यो अभियानमा अत्यन्त सक्रिय भएर लागिरहने एकजना व्यक्तित्व यो श्रम अभियानमा। अहिले यहाँनिर देखिरहनु भएको छ निकै धेरै काम भइसकेको छ अहिले। अब आज अब भनेको लगभग यहाँबाट 80 मिटरको कुरा थियो, आज 40 मिटर चाहिँ हुँदैछ होइन, र छिटो काम भइरहेको छ। यो दृश्य तपाईँलाई देखाइरहेको छु। मेयर साहब तल बोलिरहनु भएको छ। सँगै यहाँ चाहिँ के भइरहेको छ भन्दा चाहिँ बेस अहिले ढलाइ भइरहेको छ। तल अहिले यो ट्रेनको बेस ढलाइ म तपाईँलाई देखाउँछु नजिक लगेर। ल, यसरी श्रमदाताहरू लामबद्ध भएर लागिरहनु भएको छ। यसरी काम भइरहेको छ। यसरी चाहिँ बेस ढलाइ तलबाट हुँदै आइरहेको छ। यहाँ देख्नु भएको छ होइन, स्थानीयवासीहरू पनि अत्यन्त सक्रिय भएर जुटिरहनु भएको छ। अब यहाँसम्म बेस ढलाइ आइसकेको छ। सायद यहाँ आज यहाँसम्म पखालिएको थियो, यहाँदेखि सुरु हुन्छ होला, यहाँबाट सकिन्छ होला। यसरी श्रमदान भइरहेको छ। गजबको एउटा परिवर्तन देखियो नारायण पथमा दर्शक महानुभाव। यो बजेट पर्खेको भए र एस्टिमेट पर्खेको भए आज यो सम्भवै थिएन, तर यति राम्रो गरी काम भयो है, सोच्नै नसोचेको गरी यहाँ यतातिर देखिरहनु भएको छ श्रमदाताहरू नाच्दै गाउँदै अहिले यसरी चाहिँ काम गरिरहनु भएको छ। यो दृश्यले देखाउँछ श्रमदानको शक्ति। दर्शक महानुभाव, यो वाल ढलाई हिजो भएको थियो, आज सेटिङ खोलिसकिएको छ भने यो मुनिको चाहिँ बेस ढलाई चाहिँ भोलि हुनेछ। यो यति मजाको चाहिँ ड्रेन बन्यो कि जुन ड्रेनले चाहिँ साँच्चै यहाँको बाढीलाई, यो नारायण पथलाई नारायणी बनाइरहेको थियो। यसलाई चाहिँ पक्कै पनि केही न केही धेरै रोकथाम हुन्छ भन्ने मलाई लागेको छ। यो दृश्य देखाउँदै म यता लाग्छु। ल हेर्नुहोस् त, अब यता आज थप 40 मिटर चाहिँ यो ढलाइको लागि चाहिँ काम भइरहेको छ होइन। अत्यन्त राम्रो गरी श्रमदाताले काम गरिरहनु भएको छ। यसरी टन्टलापुर घाममा पनि काम हुन्छ यहाँ। हाम्रो राजेश भाइ हुनुहुन्छ यहाँनिर र यसै पल्लोपट्टि यसरी कमिला जसरी काम गरिरहनु भएको छ है। अत्यन्त धेरै श्रमदाताहरूको उपस्थिति छ आज पनि, शनिबार जस्तै लाग्ने गरी। यहाँनिर चाहिँ सिमेन्ट बनिसकेको छ। अब यतातिर यो उहाँहरूले लाउँदै हुनुहुन्छ, यसरी
फुल हाल्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।
यसरी लाइँदैछ।
हेर्दै आज यति धेरै काम हुँदैछ दर्शक महानुभाव। यो दृश्यले के भन्छ भन्दाखेरि चाहिँ धरान अब श्रम अभियानले अगाडि बढ्यो र यसरी नै अगाडि बढ्छ भन्ने कुरा छ। यो अत्यन्त गजबले यसरी मिक्सरबाट घोलिँदैछ। मिक्सरबाट घोलिएर चाहिँ यो साह्रै बलियो ड्रेन बनिरहेको भनेर अध्यक्षज्यूले भन्नुभएको छ। यतातिर देखिरहनु भएको छ निकैजना श्रमदाताहरू हुनुहुन्छ र मासतिरपट्टि निकै हुनुहुन्छ। र वास्तवमै भन्नुपर्दा यसरी श्रम अभियानले एउटा व्यापकता पाइरहेको छ धरानमा। स्थानीयवासीहरू पनि यो यसमा जुटिरहनु भएको छ र विद्यार्थी हाम्रो विद्यार्थीसँग कुरा गर्छु। दिदी नमस्कार।
नमस्ते।
दिदी, आज त सकिने बाटो त अब
अब कस्तो खुसी लागेको छ नि भाइ।
है,
अँ,
आखिरी श्रमदानले एउटा देखायो त नि
देखायो एकदमै पावर भन्ने कहाँ रहेछ, शक्ति भन्ने कहाँ रहेछ भन्ने कुरा चाहिँ यो ड्रेनले चाहिँ प्रष्ट देखायो क्या एकदमै।
है। आज जुन तरिकाले बनिरहेको छ, अब तपाईँ र मैले सुरुमा कुरा गर्दैथ्यौँ है, यति राम्रो बन्छ भन्ने लागेको थियो दिदी तलबाट हामी आउँदा, भन्नुहोस् त ल।
अँ, लागेको थिएन नि, कस्तो डर लाग्यो सुरुमा। त्यही त भने सुरुमा चाहिँ अब दाजु र दिदीले मलाई भनेन होइन।
हजुर।
जब त्यो बाढी आयो नि, बाढी आएर भीम दाजुको त बाह्रै भत्क्यो क्या, अनि म पनि तर्सेँ, अनि आएँ हेरेँ, अनि दिदी र दाजुले औ आइज न हौ भनेर भन्यो क्या। फेरि दाजु पनि सन्चो छैन होइन, अनि निस्केँ आएँ है। आएपछि त भगवान्ले पनि साथ दिएको होला क्या।
त्यही त है, पानी नपरेको नि।
अन्त हिजो म आइनँ पानी पर्यो, आज आएको पऱ्यो।
हजुर, पानी।
अनि नि यहाँ बिचरा हाम्रो मेयर साहब नि पानी पर्छ होला भन्दै हुनुहुन्थ्यो, पर्दैन थाल्नुहोस् भनेको कि घाम पो लागेको नि, कस्तो खुसी लागेको।
हजुर,
यो बडाको घर, शकुन्तला मिसको घर,
हो हाम्रो, हो हाम्रो इन्द्रा।
यो मेरो त माइतीहरू हो नि। अनि कस्तो विरक्त लाग्छ यहाँ मेरो काका है, अनि कुरा गर्दै हामी उभिएको क्या यहाँनिर।
हजुर दिदी, जे होस् एउटा यो श्रम अभियानले नारायण पथमा गजबको परिवर्तन देखायो होइन,
एकदमै एकदमै। माथि कता कता हुँदासम्म चाहिँ के थियो भन्दाखेरि ए श्रमदान हो, के हुन्छ र के हो र भन्ने भएको थियो। तर वडा टोल अनि श्रमदान मिल्दाखेरि त यो ड्रेन त नि सायद नेपाल अधिराज्यभरि छैन होला क्या यस्तो खालको।
यस्तो खालको है,
किनभने यहाँनिर त मुनि त फलाम बुनेर राखेको, रड पक्का रड बुनेर लगाएको छ।
रड लगाएको छ
त्यो पनि सिमेन्ट कुनै कुन खालको अरे क्या, सिमेन्ट पनि खाल खालको हुन्छ अरे।
है। हजुर,
पुल बनाउने बेग्लै अरे, ड्रेन बनाउने बेग्लै अरे, घर बनाउने बेग्लै अरे होइन। अब घर बनाउने अलिक कम खालको अरे। यो त एकदमै उत्तम, यो एकदमै उत्तम खालको सिमेन्ट लगाएको छ अरे क्या यहाँ।
हाड।
अनि यसको आयु त्यही के अरे 40-80 वर्ष पो भन्दै थियो, म त छक्क परेको।
दिदी, मेयर साहब देख्नुभयो तल है, झुस्रो र फुस्रो काम गर्ने कस्तो खालको है
अँ, देखेँ नि बिचरा, चिनिनँ म त चिनेँ, हेरेँ, खाना पनि खाएको छैन, पानी पनि पिएको छैन।
है।
अनि हामी त सक्दैन हेरेको। अनि मैले त्यहाँ काम गर्नेहरूलाई होइन पानी पिउनु खाना खानु भन्नु नि भनेको कि अब म त नजिक छुइनँ होइन, अब अन्त कहिले कहिले त हो म त आउने यहाँ। अनि भनेको काम गर्नेहरूले अबुई रिसाउँछ दिदी भन्नुहुन्न भन्छ।
हजुर,
त्यस्तो नि, अब उसको टाइममा ऊ आफैले खान्छ भन्छ क्या।
ए
भोकै काम गरिरहेछ अहिलेसम्म। यस्तो नेता कहाँ पाउनु हामीले।
छक्कै पर्नु होइन
अँ, छक्कै नि छक्कै। युगले एकचोटि जन्माउँछ भन्छ क्या, सायद त्यो नै होला क्या।
है।
अँ,
युगले एकपटक जन्माएको मेयर हो यो, त्यसो भन्नुहुन्छ दिदी है।
मेयर नेता। अँ अँ, युगले युगमा एकचोटि जन्मिन्छ अरे क्या यस्तो मेयर, सायद उहाँ यो नै होला क्या।
हजुर
अनि अस्ति एउटा बुढो मान्छेले के भन्यो भने नि, सत्ययुग पो फर्किसक्यो त कली सकेर भन्यो क्या।
हजुर
किन अब के हो भने देख्दैनौ योग गर्छ मान्छे, धरानको मेयर यस्तो काम गर्छ, सत्य काम गर्छ, यो सत्ययुग फर्क्यो कलियुग सक्यो भने कि म हाँ भएँ क्या।
है, त्यस्तै अनुभूत हुन्छ दिदी।
अँ, त्यस्तै अनुभूति भयो क्या। किनभने को नेपाल अधिराज्यभरि या संसारमा कोही हुनुहुन्छ त उहाँ जस्तो? जनतासँग नाचिराखेको छ, जनतासँग जोडेर काम गरिराखेको छ। सुटेट बुटेट हुन्छ अरूको मेयर, हाम्रो मेयर त उफ धुलेर फुस्रे हुन्छ, नचिन्नु। म त चिनिनँ के अघि कहाँ हुनुहुन्छ भनेको त पुरा तगारी बोक्दै हुनुहुँदो रहेछ क्या।
है, अचम्म नि
अनि अचम्म लाग्यो। अहिलेसम्म खानु पनि भएको छैन क्या फेरि। म अघि नै आएको, म चाहिँ यहाँनिर यो मेरो बडाको घर माया लाग्यो। अनि काकासँग कुरा गर्दै बसिराख्यौँ। हाम्रो शकुन्तला मिस, अब मिसको कुरा गऱ्यौँ होइन, अनि दाईहरूको छोराहरूको कुरा गऱ्यौँ, अनि यहाँको लेभलको कुरा गऱ्यौँ, अनि बुढोहरूको कुरा गऱ्यौँ। अनि अब त बुढोमा त काका पो पर्नु हुँदो रहेछ क्या।
है।
छोरी म पो परेँ हौ अब त भन्नुहुन्छ। म त यहाँ ल ल धन्यवाद, सेवारो तपाईँहरूलाई पनि धन्यवाद।
हस् हस् दिदी, धन्यवाद दिदी, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो विद्या दिदी, अत्यन्त यो अभियानमा सक्रिय हुनुहुन्छ। मैले उहाँसँग पनि कुराकानी गरेको थिएँ अस्ति पनि। र हेर्दा हेर्दै नारायण पथको ड्रेनले यसरी फड्को मार्दैछ, यसरी अगाडि बढिरहेको छ। यहाँ धमाधम सोलिङ भइरहेको छ, धमाधम काम भइरहेको छ। अब लगभग अब यो जुन अहिले खनिएको र यहाँ सोलिङ भइरहेको ठाउँबाट चाहिँ त्यहाँ माथिल्लो अस्ति निर्माण भएको ड्रेनमा पुग्नका लागि कति समय लाग्छ भन्ने कुरा त तपाईँलाई अलिकति देखाउँदा अब त 40 मिटर मात्रै पो छ अरे, उहाँले इन्जिनियरले त्यसो भन्नुभएको छ। र यसरी चाहिँ एउटा साँच्चै अचम्म गरी विकास काम भएको छ, अचम्म गरी विकास निर्माणको काम सम्पन्न हुँदैछ। र यो मेयर हर्क साम्पाङको अभियान सहर प्रवेश गरेपछि, सहर पसेपछि देखिएको यो परिवर्तन, यिनै विषय र प्रसङ्ग राखेँ। अब यहाँलाई देखाउँ अलिकति मासतिर जुन ड्रेन अस्ति बनेको ड्रेन म तपाईँलाई देखाउँछु है। यहाँ छ ड्रेन र अब यो बिस्तारै बिस्तारै यहाँसम्म खनिसकिएको छ अहिले। र अब लगभग 40 मिटर समथिङ त्यति मात्र रहेको छ त्यहाँ जोडिनका लागि र सकिँदैछ। अब सायद भोलि त त्यहाँसम्म जोडिन्छ भने पर्सि निकर्सीको श्रमदानले त सकिने रहेछ भन्ने मलाई लाग्छ। यिनै विषय र प्रसङ्ग राख्दै नारायण पथको आजको यो अपडेटेड भिडियो यति नै राख्छु। हामीसँगै रहनुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।